नमस्कार साथीहरू, राष्ट्रिय वाणिज्य बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी मानव संसाधन व्यवस्थापन अन्तर्गत तपाईको आउँदो परीक्षामा के के प्रश्नहरू सोध्न सक्छ यो च्याप्टरबाट, त्यसको विषयमा हामी छलफल गर्नेछौँ। तपाईहरूको प्री टेस्ट चाहिँ 27 गते र 28 गते छ। यो डेट तपाईले नभुलिकन आफ्नो अध्ययनलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। र अब चाहिँ हामी प्रश्नतिर जाउँ। मानव संसाधन व्यवस्थापन भन्ने टपिक छ र यो टपिकबाट तपाईलाई के कस्ता किसिमका प्रश्नहरू सोध्न सक्छ, महत्त्वपूर्ण प्रश्नहरू उठाएर मैले यहाँ राखेको छु। त्यो तपाईहरूले मजाले हेर्नुहोला र आफ्नो टेस्ट आफै गर्नुहोला। तपाईले कति मिलाउनुहुन्छ तपाईलाई पक्कै पनि त्यसले बोध गराउनेछ। पक्कै पनि मेरो नलेज कति छ, मैले कति पढेको रहेछु भन्ने कुरा तपाईले अन्तिमसम्म हेर्नुभयो भने जान्नुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, मानव संसाधनको मुख्य स्रोत केलाई मानिन्छ भनेको छ। सङ्गठन, मानिस, वातावरण, नीति, नियम। मानव संसाधनको मुख्य स्रोत कसलाई मानिन्छ? मानव संसाधनको मुख्य स्रोत कसलाई मानिन्छ? र यसको सही जवाब हो मानिस। मानिस नै मानव संसाधनको प्रमुख स्रोत हो। प्रश्न नम्बर 2 मा हेरौँ, मानव संसाधन व्यवस्थापनले देहायको मध्ये कुन चाहिँ लक्ष्य प्राप्त गर्न सहयोग गर्दछ? मानव संसाधन व्यवस्थापनले देहायको मध्ये कुन चाहिँ लक्ष्य प्राप्त गर्न सहयोग गर्दछ? व्यक्तिगत लक्ष्य, सङ्गठनात्मक लक्ष्य, समाजगत लक्ष्य अथवा माथिका सबै। र यसको सही जवाब रहेको छ अप्सन घ, माथिका सबै। व्यक्तिगत लक्ष्य पनि, सङ्गठनात्मक लक्ष्य, सामाजिक लक्ष्य चाहिँ प्राप्त गर्नका लागि मानव संसाधन व्यवस्थापनले सहयोग गर्दछ। प्रश्न नम्बर 3 मा हेरौँ, मानव संसाधन व्यवस्थापनको प्राप्ति, विकास, उत्प्रेरणा र सम्भार प्रक्रिया नै मानव संसाधन व्यवस्थापन हो, यो भनाइ कसको हो भनेर सोधेको छ। मानव संसाधन व्यवस्थापनको प्राप्ति, विकास, उत्प्रेरणा र सम्भार प्रक्रियालाई नै मानव संसाधन व्यवस्थापन हो अथवा मानव संसाधन व्यवस्थापन भनिन्छ, यो भनाइ कसको हो भनेर सोधेको छ। र अप्सनहरूमा दिएको छ डेकेन्जो र Robbins, Max Weber, Edwin V Flippo, Wendell French. र यसको सही जवाब रहेको छ अप्सन क, डेकेन्जो र रबिन्स। ओके, 4 नम्बर प्रश्नमा हेरौँ, मानव संसाधन व्यवस्थापनले दिएका मध्ये कुन चाहिँ कार्यमा सहयोग गर्दछ? मानव संसाधन व्यवस्थापनले दिएका मध्ये कुन चाहिँ कार्यमा सहयोग गर्दछ? अप्सनहरूमा दिएको छ परिवर्तन व्यवस्थापन, उत्पादकत्व अभिवृद्धि तथा सुधार, प्रभावकारी सेवा प्रवाह, माथिका सबै। यसको सही जवाब हो माथिका सबै। परिवर्तन व्यवस्थापन, उत्पादकत्व अभिवृद्धि तथा सुधार, प्रभावकारी सेवा प्रवाहमा मानव संसाधन व्यवस्थापनले सहयोग गर्दछ। प्रश्न नम्बर 5 मा हेरौँ, निर्दिष्ट प्रक्रियाद्वारा छनौट गरेका कर्मचारीलाई साङ्गठनिक संस्कृतिमा अनुकूलताका लागि अभिमुखीकरण गर्ने कार्यलाई के भनिन्छ? निर्दिष्ट प्रक्रियाद्वारा छनौट गरेका कर्मचारीलाई साङ्गठनिक संस्कृतिमा अनुकूलताका लागि अभिमुखीकरण गर्ने कार्यलाई के भनिन्छ? अप्सनहरूमा दिएको छ वृत्ति विकास, पदस्थापना, तालिम, सामाजिकीकरण। र यसको सही जवाब हो अप्सन घ, सामाजिकीकरण। प्रश्न नम्बर 6 मा हेरौँ, मानव संसाधन व्यवस्थापनको विकास कार्य अन्तर्गत देहायको कुन चाहिँ पर्दछ? अप्सनहरूमा दिएको छ विकास आवश्यकता विश्लेषण, व्यवस्थापन विकास, तालिम तथा वृत्ति विकास अथवा माथिका सबै। यसको सही जवाब रहेको छ अप्सन घ, माथिका सबै। विकास आवश्यकता विश्लेषण, व्यवस्थापन विकास, तालिम तथा वृत्ति विकास। प्रश्न नम्बर 7 मा हेरौँ, मानव संसाधन व्यवस्थापनको प्राथमिक कार्य कुन हो? मानव संसाधन व्यवस्थापनको प्राथमिक कार्य कुन हो? मानव संसाधन योजना, मानव संसाधन प्राप्ति, मानव संसाधन भर्ना, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण। र यसको सही जवाब रहेको छ अप्सन क, मानव संसाधन योजना। सबभन्दा पहिला त कुनै पनि काम गर्नुभन्दा पहिला त हामी योजना बनाउँछौँ नि त, होइन? सो मानव संसाधन व्यवस्थापनको पनि प्राथमिक कार्य भनेको मानव संसाधनको योजना निर्माण गर्नु हो। प्रश्न नम्बर 8 मा हेरौँ, सङ्गठनमा मानव संसाधन आपूर्तिका मूलभूत स्रोतहरू कतिवटा छन्? सङ्गठनमा मानव संसाधन आपूर्तिका मूलभूत स्रोतहरू कतिवटा छन्? 3वटा, 4वटा, 2वटा, 5वटा। सही जवाब रहेको छ 2वटा। दुईवटा के के हुन् त? आन्तरिक र बाह्य स्रोत गरेर दुई प्रकारका चाहिँ मूलभूत स्रोतहरू छन् सङ्गठनमा मानव संसाधन आपूर्ति गर्नका लागि।
9 नम्बर प्रश्नमा हेरौँ, मानव संसाधन व्यवस्थापनको अवकाशपछिको कुराले कुन कुरालाई सङ्केत गर्दछ? मानव संसाधन व्यवस्थापनको अवकाश पश्चातको कुराले कुन कुरालाई सङ्केत गर्दछ? अप्सनहरूमा दिएको छ कर्मचारी कल्याण, सामाजिक सुरक्षा, कार्य सम्पादन प्रोत्साहन, क्षतिपूर्ति। सही जवाब रहेको छ सामाजिक सुरक्षा। सामाजिक सुरक्षा चाहिँ अवकाशपछिको कुरालाई चाहिँ अवकाशपछि चाहिँ सामाजिक सुरक्षा हुने भएको कारणले गर्दाखेरि अवकाश पश्चातको कुराले चाहिँ सामाजिक सुरक्षालाई जनाउँछ। 10 नम्बरमा जाउँ, मानव संसाधन व्यवस्थापनको उपयोग कार्य अन्तर्गत देहायको कुन चाहिँ पर्दछ? उत्प्रेरणा, कार्य सम्पादन मूल्याङ्कन, पुरस्कार तथा दण्ड व्यवस्थापन, माथिका सबै। यसको सही जवाब हो माथिका सबै। उत्प्रेरणा, कार्य सम्पादन मूल्याङ्कन, पुरस्कार, दण्ड व्यवस्थापन मानव संसाधन व्यवस्थापनको उपयोग कार्य अन्तर्गत पर्ने कुराहरू हुन्। प्रश्न नम्बर 11मा हेरौँ, वर्तमान समयमा मानव संसाधन व्यवस्थापनको मूलभूत चुनौती देहायको कुन चाहिँ हो? वर्तमान समयमा मानव संसाधन व्यवस्थापनको मूलभूत चुनौती देहायको मध्ये कुन चाहिँ हो भनेर सोधेको छ। अप्सनहरूमा दिएको छ विश्वव्यापीकरण, प्राविधिक परिवर्तन, परिवर्तित श्रम शक्ति। यसको सही जवाब हो माथिका सबै। मैले माथिका सबै भनेको थिएन, माथिका सबै चाहिँ यसको सही जवाब रहेको छ। प्रश्न नम्बर 12मा हेरौँ, मानव संसाधन व्यवस्थापनको सम्भार कार्य अन्तर्गत देहायको कुन कुरा पर्दछ? मानव संसाधन व्यवस्थापनको सम्भार कार्य अन्तर्गत देहायको कुन कुरा पर्दछ? अप्सनहरूमा दिएको छ कर्मचारीलाई सङ्गठनमा टिकाइरहने, सङ्गठनको खर्च नियन्त्रण, उचित कार्यका लागि प्रोत्साहन तथा नकारात्मक कार्यलाई निरुत्साहन, कर्मचारीको क्षमता बमोजिम कार्य जिम्मेवारी दिइने। र यसको सही जवाब रहेको छ अप्सन क, कर्मचारीलाई सङ्गठनमा टिकाइरहने चाहिँ के हो त? मानव संसाधन व्यवस्थापनको सम्भार कार्य हो। प्रश्न नम्बर 13मा हेरौँ, मानव संसाधन व्यवस्थापन प्रणालीका आधारभूत तत्त्वहरू के के हुन् भनेर सोधेको छ है। मानव संसाधन व्यवस्थापन प्रणालीका आधारभूत तत्त्वहरू के के हुन्? कमा भनेको छ आगत अथवा इनपुट, प्रक्रिया, निर्गत आउटपुट, पृष्ठपोषण, फिडब्याक। त्यसै गरेर खमा भनेको छ सङ्गठन, कर्मचारी र सरकार। गमा भनेको छ माग, उत्पादन र आपूर्ति। घमा भनेको छ स्रोत साधन, कानुन, विकास र सेवा प्रवाह। यसको सही जवाब रहेको छ अप्सन क, आगत, प्रक्रिया, निर्गत र पृष्ठपोषण, इनपुट, प्रोसेस, आउटपुट र फिडब्याक है। प्रश्न नम्बर 14मा हेरौँ, असल मानव संसाधन व्यवस्थापनको परिणाम देहायको कुन चाहिँ हो? असल मानव संसाधन व्यवस्थापनको परिणाम देहायको कुन चाहिँ हो? कार्यको जीवनको गुणस्तर, उत्पादकत्व अभिवृद्धि तथा सुधार, परिवर्तनका लागि तत्परता, माथिका सबै। यसको सही जवाब हो माथिका सबै। कार्य जीवनको गुणस्तर, उत्पादकत्व अभिवृद्धि तथा सुधार, परिवर्तनका लागि तत्परता असल मानव संसाधन व्यवस्थापनको परिणाम हो। प्रश्न नम्बर 15मा हेरौँ, मानव संसाधन मागको पूर्वानुमान गर्न देहायको कुन चाहिँ विधिको प्रयोग गरिन्छ भनेको छ। मानव संसाधन मागको पूर्वानुमान गर्नका लागि कुन चाहिँ विधि प्रयोग गर्ने गरिन्छ? अप्सनहरूमा दिएको छ व्यवस्थापकीय विवेक, तथ्याङ्कीय तथा गणितीय विश्लेषण, विशेषज्ञ पूर्वानुमान, माथिका सबै। र यसको सही जवाब हो अप्सन घ, माथिका सबै। व्यवस्थापकीय विवेक, तथ्याङ्कीय तथा गणितीय विश्लेषण, विशेषज्ञ पूर्वानुमान मानव संसाधन मागको पूर्वानुमान गर्नका लागि प्रयोग हुने विधि हुन्। प्रश्न नम्बर 16मा हेरौँ, कुनै पनि सङ्गठनले गर्ने प्रत्येक कार्यको महत्त्व अनुसार मूल्य तोक्ने कार्यलाई के भनिन्छ? कुनै पनि सङ्गठनले गर्ने प्रत्येक कार्यको महत्त्व अनुसार मूल्य तोक्ने कार्यलाई के भनिन्छ? कार्य विश्लेषण, कार्य मूल्याङ्कन, कार्य विवरण, कार्य योजना। र यसको सही जवाब हो कार्य मूल्याङ्कन। मूल्याङ्कन छ, त्यसको कारणले गर्दाखेरि यसले मूल्य तोक्ने कार्यलाई जनाउँछ। प्रश्न नम्बर 17मा हेरौँ, सम्भाव्य उम्मेदवारहरूको खोजी गर्ने प्रक्रिया भर्ना हो, यो भनाइ कसको हो? सम्भाव्य उम्मेदवारहरूको खोजी गर्ने प्रक्रिया भर्ना हो, यो भनाइ कसको हो? अप्सनहरूमा दिएको छ गेरी डेस्लर, डेकेन्जो र रबिन्स, वेन्डल फ्रेन्च र एडविन। र यसको सही जवाब रहेको छ अप्सन ख, डेकेन्जो र रबिन्सले भनेका थिए सम्भाव्य उम्मेदवारहरूको खोजी गर्ने प्रक्रिया भर्ना हो भनेर। प्रश्न नम्बर 18मा हेरौँ, भर्नाको आन्तरिक स्रोत देहायको कुन चाहिँ पर्दैन? भर्नाको आन्तरिक स्रोत देहायको कुन चाहिँ पर्दैन? अप्सनहरूमा दिएको छ आन्तरिक बढुवा, पुनर्भर्ना, ट्रेड युनियन अथवा सरुवा।
पक्कै पनि यसको सही जवाब हो ट्रेड युनियन यसमा पर्दैन, भर्नाको आन्तरिक स्रोत होइन। 19 नम्बर प्रश्न हेरौँ, कार्य विश्लेषण देहायका मध्ये कुन चाहिँ तत्त्वमा आधारित हुन्छ? कार्य विवरण, कार्य विशिष्टीकरण, क र ख दुवैमा अथवा कार्य वातावरणमा? यसको सही जवाब हो क र ख दुवैमा। कार्य विवरण र कार्य विशिष्टीकरण चाहिँ कार्य विश्लेषणका तत्त्वहरू हुन्। प्रश्न नम्बर 20 हेरौँ, कार्य ढाँचाले निर्दिष्ट गर्ने दुई मूलभूत कुराहरू के के हुन्? कार्य ढाँचाले निर्दिष्ट गर्ने दुई मूलभूत कुराहरू के के हुन्? अप्सनहरूमा दिएको छ कार्यका विषयहरू र कार्य गर्ने तरिका, कार्य र कार्य वातावरण, सङ्गठन र कर्मचारी, एकल कार्य र सामूहिक कार्य। र यसको सही जवाब रहेको छ अप्सन क, कार्यका विषयहरू र कार्य गर्ने तरिका चाहिँ कार्य ढाँचाले निर्दिष्ट गर्ने मूलभूत कुराहरू हुन्, कार्यका विषय र कार्य गर्ने तरिका। ओके साथीहरू, आजका लागि 20वटा प्रश्नहरू यहीँ सकिएको जानकारी गराउँछु। मानव संसाधन व्यवस्थापन अथवा एचआरएमबाट चाहिँ हामीले आउन सक्ने महत्त्वपूर्ण 20 क्वेसनहरू पढिसकेका छौँ। अब हामी भोलि चाहिँ भर्ना, छनौट र तालिमबाट तपाईँहरूको प्रिटेस्टमा आउन सक्ने 20वटा प्रश्न ल्याएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। तपाईँहरूको समय शुभ बितोस्। नमस्कार।